नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरु गरौँ यस बुलेटिनका प्रमुख समाचारबाट।
लुम्बिनीको बृहत्तर विकासका लागि सरकारले काम गरिरहेको पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। प्रतिनिधि सभा अन्तर्गतको बैठकमा बीमा व्यवसाय हो वा सेवा हो भन्ने विषयमा अर्थमन्त्री युवराज खतिवडा र सांसद प्रेम सुवाल बीच बहस। कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी र पशुपति शमशेर जबरा नेतृत्वको राष्ट्रिय प्रजातान्त्रिक पार्टी संयुक्त बीच एकता। जम्सीखेल युथ क्लबले शहीद स्मारक बी डिभिजन लिग फुटबलमा पहिलो जित दर्ता गर्यो।
अब समाचार विस्तारमा।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले लुम्बिनीको बृहत्तर विकासका लागि सरकारले काम गरिरहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा लुम्बिनी परिषदको बैठकलाई सम्बोधन गर्दै उहाँले लुम्बिनीको विकासका लागि धेरै अध्ययन भएकाले तिनै अध्ययनका आधारमा लुम्बिनीको विकास गरिने बताउनुभयो। नेपाल चिनाउने स्थल लुम्बिनी भएको उहाँले उल्लेख गर्नुभयो। मन्त्री भट्टराईले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि लुम्बिनीको विकासमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
हामीले त्यहाँ अर्को एउटा अन्तर्राष्ट्रिय विमानस्थल बनाइरहेका छौँ जो छिटै नै सञ्चालनमा आउँदैछ। अब यो कोरोना भाइरसको आदि कारणले केही समय ढिला हुने भए पनि त्यो अब धेरै ढिला हुने अवस्थामा छैन, त्यो एकदमै अन्तिम चरणमा पुगेको छ। त्यहाँबाट अब यो लुम्बिनीको कुरा गर्दाखेरि हामीले त्यो एयरपोर्टसँग पनि जोडिएर हाम्रो योजनाहरू अगाडि आउनुपर्छ। रामग्रामको कुरा भइहाल्यो, तिलौराकोटको कुरा भइहाल्यो, देवदहको कुरा, सैना मैनाको कुरा, अरू विभिन्न स्पोटहरू सानातिना जति पनि छन्। साथै हामीले चाहिँ इन्टरनेसनल लिङ्कहरू पनि त्यसमा बढाउनु पर्यो, किनभने बुद्ध सर्किटको कुराहरू छ जो इन्डियासँग कुनै न कुनै हिसाबले जोडिन्छ, अरू ठाउँसँग पनि जोडिन्छ र यस हिसाबले हामी जानुपर्नेछ र त्यसको योजनाहरू परिषदबाट स्वीकृत गर्ने र एउटा कन्सेप्ट चाहिँ अगाडि बढाउने काम आजको परिषद बैठकले गर्नुपर्नेछ।
लुम्बिनी कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठीले लुम्बिनी नेपालको गौरव भएकाले यसको विकासले मुलुकको आर्थिक विकासमा सहयोग पुर्याउने बताउनुभयो। अर्थमन्त्री युवराज खतिवडाले बीमा प्रिमियमका माध्यमबाट बचत परिचालन हुने र त्यो बचतको माध्यमबाट पुँजी बजारको विकास गर्न सकिने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बीमा ऐनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमाथिको छलफलमा अर्थमन्त्री खतिवडाले यसका लागि नियामक निकायलाई बलियो बनाउन बीमा प्राधिकरणको परिकल्पनासहित यो ऐन ल्याएको बताउनुभयो। अर्थमन्त्री खतिवडाले बीमा प्रिमियमको दीर्घकालीन स्रोत परिचालनको माध्यम भएको भन्दै यसकै माध्यमबाट पुँजी बजारको विकास गर्न सकिने बताउनुभयो।
जीवन बीमा, 20वटा जीवन बीमा र एउटा पुनर्बिमा गरेर 20वटा बीमा कम्पनीहरू मुलुकमा सञ्चालित, 40वटा बीमा कम्पनीहरू मुलुकमा सञ्चालित भइसकेको अवस्था छ र यिनीहरूको नियमनकारी निकाय बीमा समिति नामले अहिलेसम्म छ। त्यो बीमा समितिलाई अझ बढी नियामक निकायको रूपमा प्रभावकारी तुल्याउन, बीमा व्यवसायलाई प्रतिस्पर्धी तुल्याउन र अन्तर्राष्ट्रिय बीमा सम्बन्धी नियमनकारी व्यवस्थाहरू, प्रचलनहरू, अभ्यासहरूलाई नेपालमा पनि लागू गरेर बीमा एउटा भरपर्दो व्यवसायको रूपमा विकास गर्नको लागि यो बीमा सम्बन्धी ऐनहरूलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रस्तुत भएको छ। यसले बीमा समिति ऐन र राष्ट्रिय बीमा संस्थान ऐन दुईटा ऐनलाई खारेज गरेर एकीकृत ऐन बनाउने परिकल्पना गरेको छ। र खास गरी बीमा भनेको हामीले व्यवसायहरू गर्दाखेरि या जीवन चलाउँदाखेरि आइपर्ने जोखिमहरू जुन जुन व्यवस्थापन गर्न सकिन्छ त्यो जोखिमहरू व्यवस्थापन गर्न सक्ने तहसम्म बीमा सेवा पुग्नुपर्छ भनेर विस्तार गर्न खोजेको छु। त्यो गरिरहँदा यसबाट बीमा प्रिमियमको माध्यमबाट बचत परिचालन हुन्छ। बीमा सङ्कलन, प्रिमियम सङ्कलन भएको पैसाले पुँजी बजारको विकासमा योगदान पुर्याउँछ र बिमितहरूले आफ्नो जोखिमलाई न्यूनीकरण गर्न, व्यवस्थापन गर्न सक्छन्, जसले गर्दा व्यवसायिक वातावरण सुध्रिन्छ, बचत परिचालन पनि बढ्छ र दीर्घकालीन लगानीको चाहिँ पुँजी बजारको पनि विकास हुन्छ। यी सबै कुरा गर्नको लागि र निजी क्षेत्र, सार्वजनिक क्षेत्र सबै बिमा व्यवसाय भएको हुनाले नियमनकारी निकाय चाहिँ बलियो हुनुपर्छ भनेर प्राधिकरणको अवधारणा अनुरूप बीमा प्राधिकरण, बीमा समिति तथा बीमा प्राधिकरणको व्यवस्थापन गर्न खोजिएको हो। जोखिम वहन गर्न नसक्नेहरूको लागि बिमा अझ बढी आवश्यक हो।
यो बिमाको प्रिमियम तिर्न नसक्नेलाई राज्यले सहयोग गर्ने हो।
बैठकमा बीमा व्यवसाय हो वा सेवा हो भन्ने विषयमा अर्थमन्त्री खतिवडा र सांसद प्रेम सुवालबीच बहस भएको थियो। सुवालले बीमा राज्यले नै सञ्चालन गर्नुपर्ने भएको भन्दै ऐन नै आवश्यक नरहेको बताउनुभयो।
व्यवसाय र सेवा, व्यवसाय चाहिँ भन्नु सेवा हो, सबै चिज व्यवसाय। परिभाषित गर्नेलाई एउटा पिएचडीको चाहिँ अवार्ड दिनु पर्यो। कसले गरेको हो? कहाँ छ? युनिभर्सिटीबाट आउनु पर्यो नि, युनिभर्सिटीबाट आउनु पर्यो नि।
यसमा अब धेरै सरकारले प्रस्तावनामा चाहिँ यो फेर्नुपर्छ भन्ने पक्षमा छैन।
कहाँ छ त्यो
मान्य सदस्यहरूको अर्को धारणा छ भन्ने मेरो कुरो।
एउटा युनिभर्सिटीको आउनु पर्यो नि, यो यसले चाहिँ यस्तो निकालेको, त्यसरी खराबी गर्न पाउँछ।
बीमा व्यवसाय भन्ने परिभाषा गर्नेलाई पीएचडी अवार्ड दिनुपर्ने उहाँले तर्क गर्नुभयो। प्रस्तावनाको विषयमा उहाँले पेलेर नजान समेत चेतावनी दिनुभयो। जवाफमा अर्थमन्त्री खतिवडाले सेवा सहितको व्यवसाय बताउनुभयो। यस विषयमा कुनै संशोधन हुन नसक्ने उहाँले बताउनुभयो। कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी र पशुपति शमशेर जबरा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त बीच एकता भएको छ। बुधबार काठमाडौँमा आयोजित विशेष कार्यक्रमका बीचमा राप्रपाका दुई घटकबीच एकता घोषणा भएको हो। पटक पटक एकता हुँदै फुट्दै गरेको कमल थापा, पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनी बीच एकता भएको हो। एकता घोषणा सभालाई सम्बोधन गर्दै कमल थापाले गीताको पुस्तक छोएर अब पार्टी नफुटाउने कसम खानुभयो। उहाँले अहिलेको अवस्थामा मुलुकमा वैकल्पिक शक्तिको आवश्यक रहेको र त्यो वैकल्पिक शक्ति राप्रपा रहेको जिकिर गर्नुभयो। उहाँले राप्रपाको एजेन्डा बलियो हुँदाहुँदै पनि नेताहरूकै कारणले जनविश्वास प्राप्त हुन नसकेको र जनविश्वास प्राप्त गर्न एकता बाहेक अरू उपाय नभएको बताउनुभयो।
हामी सबै पनि स्पष्ट हुनुपर्दछ र सम्पूर्ण नेपालीहरूलाई स्पष्ट पार्नु पर्दछ, जो भ्रममा छन् तिनलाई पनि स्पष्ट पार्नु पर्दछ कि राष्ट्रिय प्रजातन्त्र पार्टी परिवर्तन विरोधी होइन। हाम्रो सम्वर्धनवाद निरन्तरता सहितको परिवर्तनमा विश्वास गर्दछ। हाम्रो सम्वर्धनवाद वैदिक सनातन मूल्य र मान्यतामा विश्वास गर्दछ। हामी आध्यात्मिक र भौतिक विकास समन्वयात्मक ढङ्गबाट सँगसँगै हुनुपर्छ भन्ने मान्यता राख्छौँ। ठुला ठुला घर, महल, बाटो मात्र होइन, यी भौतिक विकास सँगसँगै आध्यात्मिक विकास पनि हुन सक्यो भने मात्रै त्यसले समाजमा शान्ति र स्थायित्व प्रदान गर्दछ भन्ने मान्यता हामी राख्दछौँ। हामी परिवर्तनका विरोधी होइन। यो पनि पार्टीका कार्यकर्ता साथीहरूले स्पष्ट रूपमा बुझ्नु पर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको मेरुदण्ड भनेको प्रजातन्त्र पनि हो। आजैदेखि जसरी हामी नेताहरू भन्दछौँ पार्टी फुटाउँदैनौँ, तपाईहरूले पनि सङ्कल्प गर्नु पर्यो, नेताको पछाडि होइन, नीतिको पछाडि, व्यक्तिको पछाडि होइन, व्यक्तिको पछाडि होइन, विचारको पछाडि लाग्नेछौँ भन्ने सङ्कल्प तपाईँहरूले लिनुभयो भने अब राप्रपा कहिले फुट्दैन।
त्यस्तै राप्रपाका अर्का अध्यक्ष पशुपति शमशेर राणाले पनि पार्टीलाई एक ढिक्का बनाएर अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। अध्यक्ष राणाले जनताले दिएको प्रचण्ड बहुमतलाई सरकारले सदुपयोग गर्न नसकेको आरोप पनि लगाउनुभयो। उहाँले वाइड बडी विमान, सेक्युरिटी, प्रिन्टिङ प्रेस, बुढी गण्डकी आयोजना लगायतलाई भ्रष्टाचार भएको क्षेत्रको रूपमा उल्लेख गर्नुभयो।
अगाडि बढ्या भए कसैले आपत्ति गर्ने ठाउँ हुँदैन थियो। तर संसारको एक महाशक्ति राष्ट्रको मामलालाई पार्टीको आयोगको विषयवस्तु बनाई जुन किसिमको गाई जात्रा यो सरकारले गर्यो त्यो कुनै हालतमा कूटनीतिक क्षेत्रमा क्षम्य काम होइन। तसर्थ सरकारको तर्फबाट परराष्ट्र क्षेत्रमा पनि असन्तुलन आएको छ, दिशाविहीनता देख्न थालेको छ। यसरी मुलुकको हरेक पद्धतिको, प्रजातान्त्रिक पद्धतिको मर्महरूमाथि प्रहार भइरहेको बखत यस्ता प्रवृत्तिको विरोध गर्ने, आलोचना गर्ने काम प्राप्त, जिम्मेवारी प्राप्त प्रमुख प्रतिपक्षले पनि आफ्नो भूमिका निर्वाह गर्न सकेको छैन।
अत्यावश्यक वस्तुहरू, औषधि, खाद्यान्न, पेट्रोलियम पदार्थहरूको व्यवस्थापन, बिक्री वितरण र ढुवानी कार्य पारदर्शी र प्रभावकारी ढंगबाट गर्न नेपाल उद्योग वाणिज्य महासंघले आग्रह गरेको छ। कोरोना भाइरसबाट सुरक्षित र सचेत रहन वाणिज्य महासंघले विश्व समुदायलाई आह्वान गरेको छ। कठिन परिस्थितिमा पनि जिम्मेवारीपूर्वक आफ्नो कर्तव्य निर्वाह गरेर अत्यावश्यक वस्तुहरू प्रभावकारी ढंगबाट आम जनतालाई सेवा दिन पनि उद्योग वाणिज्य महासंघले आग्रह गरेको छ।
चाहिँ अहिले अलिकति बजारमा अत्यावश्यक वस्तुहरू जस्तै औषधि, खाद्यान्नका कुराहरूको अलिकति मान्छेहरूमा जोहो गर्ने, अलिकति बढी स्टक गर्ने कारणले गर्दाखेरि बजारमा केही वस्तुहरूको अभाव हो कि जस्तो पनि देखिन्छ। तथापि पनि नेपाल सरकारले त्यसलाई आपूर्तिको व्यवस्थालाई सहज, सुलभ र सर्वसाधारणलाई कुनै पनि किसिमको अभावको स्थिति हुन नदिन नेपाल गभर्मेन्टले आफ्नो संयन्त्रलाई प्रभावकारी रूपमा परिचालन गरिरहेको छ। त्यसमा नेपाल उद्योग वाणिज्य महासङ्घले पनि नेपाल सरकारसँग चाहिँ नजिकमा रहेर नेपाल सरकारलाई सरकारले चाहेको बखत सहयोग गर्ने हिसाबले एफएनसीसीआईले काम गरिरहेको छ। त्यसमा स्वयं हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू स्वयं सरकारका बैठकहरूमा चाहिँ सहभागी भएर हाम्रो प्राइभेट सेक्टरका तर्फबाट गर्न सकिने धारणाहरू उहाँले राखिरहनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ आफैले पनि आफ्ना सदस्यहरूलाई यो कोरोनाबाट त्रसित नहुन, संयमता अपनाउन र आफूले बिक्री वितरण गर्ने वस्तुहरूको पारदर्शी ढङ्गबाट, निष्पक्ष रूपमा, प्रभावकारी ढङ्गबाट बिक्री वितरण गर्न, उत्पादन गर्न नेपाल उद्योग वाणिज्य महासङ्घले आफ्ना सबै सदस्य अर्गनाइजेसनहरूलाई अपिल गरिरहेको छ। र हामी पनि हाम्रै तर्फबाट के गर्न सकिन्छ, अब अहिले त धन्न भगवान्ले हामीलाई बचाएका छन् भन्नुपर्छ एक हिसाबले भन्दाखेरि हामीमा त्यो रोग अहिलेसम्म देखिएको छैन र भोलि कथम कदाचित देखियो भनेदेखि त्यस्तो क्राइसिसको स्थितिमा कसरी चाहिँ त्यसलाई व्यवस्थापन गर्ने भन्ने सवालमा पनि एफएनसीसीआईले नेपाल गभर्मेन्टसँग, नेपाल सरकारसँग नजिकमा रहेर नियमित रूपमा चाहिँ सम्पर्कमा रहेर हामीले आवश्यक पर्दाका बखत सहयोग गर्ने हिसाबले हामी काम गरिरहेका छौँ।
चीनका लागि नेपाली राजदूतमा सिफारिस हुनुभएका महेन्द्र बहादुर पाण्डे विरुद्ध संसदीय समितिले उजुरी आह्वान गरेको छ। सिंहदरबारमा बुधबार बसेको संसदीय सुनवाई समितिले बैठकले पाण्डे विरुद्ध कुनै उजुरी भए पेश गर्न 10 दिने सूचना जारी गरेको हो। उजुरी आह्वानका लागि दिएको समय सीमाभित्र उजुरी परे उजुरीमाथि छानबिन गरेर समितिले प्रस्तावित व्यक्तिको सुनवाई गर्ने समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। सभापति कर्णले सुनवाई समितिको प्रक्रिया अनुसार उजुरी आह्वान गरेको बताउनुभयो।
अहिले मन्त्री परिषदको निर्णय अनुसार चीनको आवासीय राजदूत र अन्य दुई ठाउँको लागि उत्तर कोरिया र मलेसिया, मङ्गोलियाको लागि महेन्द्र बहादुर पाण्डेजीको नाम सिफारिस भएर आएको छ र त्यसै सम्बन्धमा उहाँको बायोडाटा हामीले हेऱ्यौँ, आज सबैलाई वितरण गरियो। हाम्रो प्रक्रिया अनुसार नाम आइसकेपछि सर्वसाधारण व्यक्तिको सबैको उहाँको विषयमा के रहेछ गुनासो या के छ भनाई त्यसमा उजुरी आह्वान गर्छौँ। आज हामीले यो बैठकबाट उहाँको सम्बन्धमा सूचना तथा उजुरी सङ्कलन गर्न सरकारी सञ्चार माध्यमबाट हामीले आज सूचना प्रकाशन गर्ने निर्णय गर्यौँ। यो 10 दिनको सूचना प्रकाशन हुन्छ। उजुरी आइसकेपछि अनि आगामी कार्यक्रम हामी तय गर्छौँ।
पूर्व संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको नवनिर्मित घरमा शक्तिशाली बम विस्फोट भएको छ।
भक्तपुर स्थित मध्यपुर ठिमी नगरपालिका 1 लोकन्थली स्थित मनोहरा फाट स्थित बास्कोटाको घरमा बुधबार बिहान करिब 7:40 प्रेसर कुकर बम विस्फोट भएको प्रहरीले जनाएको छ। बम विस्फोटबाट पूर्व मन्त्री बास्कोटाको घरको पर्खाल र घरको सिसामा क्षति पुगेको जिल्ला प्रहरी कार्यालय भक्तपुरका प्रहरी उपरीक्षक सबिन प्रधानले जानकारी दिनुभयो। बम विस्फोटको सूचना आउने बित्तिकै प्रधान नेतृत्वको टोली घटनास्थल पुगेको थियो। बम विस्फोटबाट बा 19 च 4781 नम्बरको निजी भ्यानको सिसामा क्षति पुगेको प्रधानले जानकारी दिनुभयो। पूर्व मन्त्री बास्कोटाको घरसँगै रहेको कुबेर केसी र कपिल घिमिरेको घरमा पनि क्षति पुगेको छ। बास्कोटाको घर क्षेत्रमा मंगलबार दिनभर प्रहरीले गस्ती गरेको, बुधबार भने प्रहरीको गस्ती नभएको मौका पारेर बम विस्फोट गराइएको स्थानीयवासीको भनाइ छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका लागि सरकारले प्रक्रिया अघि बढाइरहेका बेला तत्कालीन संचार मन्त्री बास्कोटाले स्विस कम्पनीका एजेन्ट भनिने विजय प्रकाश मिश्रसँग रु 70 करोड कमिसन काण्डमा मुछिएपछि उहाँले राजीनामा दिनुभएको थियो। पूर्व मन्त्री बास्कोटा मन्त्री भएदेखि नै भक्तपुरको बालकोट स्थित प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवासमा बस्दै आउनु भएको छ। यातायात व्यवस्था विभागले मंगलबार राति सूचना जारी गर्दै कानूनको उल्लंघन गरी अरू प्रयोजनमा दर्ता भएका सवारीले भाडामा यात्रु बोकेमा प्रचलित कानून बमोजिम कारवाही गर्ने जानकारी दिएको छ। ट्याक्सी व्यवसायी तथा चालकले टुटल र पठाओलाई कानून विपरीत सेवा प्रदान गर्न छुट दिएको भन्दै बुधबार विभाग घेराउ गरेका थिए। ट्याक्सी सञ्चालकहरूको दबावमा विभागले मंगलबार राति नै सूचना जारी गरेको हो। विभागले कानून मिचेर सञ्चालनमा रहेका सवारीमाथि तत्कालै कारवाही थालिने स्पष्ट पारेको छ। सूचनामा यातायात व्यवस्था ऐनको दफा 12 मा कुनै एक प्रयोजनका निम्ति दर्ता भएको सवारी अर्को प्रयोजनमा लगाउन पाइने छैन भन्ने व्यवस्था रहेको स्मरण गराइएको छ। आउँदो आइतबारदेखि कोटेश्वर कलंकी सडक खण्डमा दायाँ बायाँ लेन लागू हुने भएको छ। सार्वजनिक तथा कम गतिमा गुड्ने मालवाहक गाडीलाई सडकको बायाँ तथा निजी र साना गाडी तथा मोटरसाइकललाई सडकको दायाँ लेनमा गुड्ने गरी व्यवस्था गर्न लागि महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक भीम प्रसाद ढकालले जानकारी दिनुभयो। दुर्घटना कम गर्नका लागि लेनको नयाँ नियम लागू गर्न लागि उहाँको भनाइ छ। महाशाखाले यसअघि भक्तपुरको सूर्य विनायकदेखि कोटेश्वरसम्म दायाँ बायाँ लेन नियम लागू गरिसकेको छ। बुधबार नेप्से दोहोरो अङ्कले उकालो लागेको छ। कारोबार सुरु भएको केही समयमै दोहोरो अङ्कले उकालो लागेको नेप्से कारोबारको अन्तिम समयसम्म आइपुग्दा 73.78 अङ्कले उकालो लागेको छ। नेप्से 1350.39 को बिन्दुबाट कारोबार सुरु भएको थियो भने 1423.09 को बिन्दुमा पुगेर कारोबार बन्द भएको हो। त्यस्तै सेन्सिटिभ परिसूचक पनि 14.33 अङ्कले उकालो लागेको छ। 73 अङ्कले उकालो लाग्दा 2 अर्ब 22 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेमा 180 कम्पनीको 56,26,000 किता खरिद बिक्री हुँदा सो कारोबार भएको हो। मंगलबारको तुलनामा बुधबार छापावाला सुनको मूल्य प्रति तोला 400 रुपैयाँले घटेर 82,300 रुपैयाँमा कायम भएको छ। तेजाबी सुनको भाउ पनि प्रति तोला 400 रुपैयाँले नै घटेर 82,000 रुपैयाँमा कारोबार भइरहेको छ। यता चाँदी भने बुधबार पनि मंगलबारकै तुलनामा प्रति तोला 880 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी गराएको छ। रामेछाप जिल्लाका उमाकुण्ड, गोकुल गंगा र खाँडादेवी गाउँपालिकाले एक घर एक धारो कार्यक्रम सुरु गरेका छन्। स्थानीय तहहरूले गाउँ गाउँमा एक घर एक धारो कार्यक्रम अघि सारेका छन्। खानेपानीको संकट झेल्दै आएको रामेछापवासीलाई खानेपानीमा पहुँच पुर्याउने उद्देश्यले महत्वाकांक्षी अभियान सञ्चालन गर्न लागेको हो। भौगोलिक अवस्था र पानीको उपलब्धतालाई ध्यानमा राखेर सो कार्यक्रम सुरु गरिएको गाउँपालिकाका अध्यक्ष शेरबहादुर सुनुवारले बताउनुभयो। सुक्खाग्रस्त सो पालिकाका अधिकांश स्थानमा नदी र खोलाको पानी लिफ्ट मार्फत वितरण गर्न सुरु गरिएको छ। अफगानिस्तान स्थित दुई अखडाबाट अमेरिकी सेनाले सैनिक फिर्ता गर्न थालेको अमेरिकी सैनिक अधिकारीले बताएका छन्। अफगानिस्तानमा हिंसा र राजनैतिक संकट गहिरिए पनि अफगानिस्तान र तालिबान बीचको प्रस्तावित शान्ति वार्ता हुनुअघि अमेरिकी सैनिक फिर्ता हुन थालेका हुन्। अफगानिस्तानका लागि अमेरिकी सेनाका प्रवक्ता कर्णेल सनी लेगिटले अमेरिकी सैनिकले अफगानिस्तानमा आतंकवाद विरुद्धको अभियान र अफगान सेनालाई गरिरहेको सहयोगलाई निरन्तरता दिने बताए। अमेरिका र तालिबान बीच सम्झौता भएपछि पनि तालिबानले अफगान सैनिकमाथि ठाउँ ठाउँमा हमला गरिरहेका छन्। बेलायतकी कन्जर्भेटिभ पार्टीकी संसद समेत रहनुभएका स्वास्थ्य मन्त्री डोरिसलाई कोरोना भाइरस संक्रमण भएको छ। संक्रमणपछि उहाँ आफ्नै घरको आइसोलेसनमा हुनुहुन्छ। डोरिस कोरोना भाइरसको संक्रमण भेटिने पहिलो बेलायती सांसद हुन्। आवश्यक सल्लाहपछि निजी घरको आइसोलेसनमा रहेको उहाँले बताउनुभयो।
ब्याडमिन्टनका युवा स्टार प्रिन्स दाहालले विश्व वरीयतामा 3 स्थान सुधार गरेका छन्। विश्व ब्याडमिन्टन महासंघले सार्वजनिक गरेको नयाँ वरीयतामा प्रिन्स 7औं स्थानमा उक्लिएका छन्। अघिल्लो वरीयतामा प्रिन्स 10औं स्थानमा रहेका थिए। हालै जर्मनमा सम्पन्न जर्मन इन्टरनेसनल सिरिजमा उत्कृष्ट खेलपछि उनले वरीयता बढाएका हुन्। प्रिन्स अन्तिम 16सम्म पुगेका थिए। प्रिन्सले प्राप्त गरेको वरीयता विश्व जुनियर ब्याडमिन्टनमा नेपालको अहिलेसम्मकै सर्वोत्कृष्ट नतिजा हो। ब्याडमिन्टनको विश्व वरीयताको शीर्ष 7मा पुग्ने प्रिन्स पहिलो नेपाली खेलाडी बनेका छन्। लेजेन्ड्स वर्ल्ड क्रिकेट सिरिजमा भारत लेजेन्ड्सले लगातार दोस्रो जित निकालेको छ। मुम्बईमा मंगलबार राति भएको खेलमा भारत लेजेन्ड्सले श्रीलंका लेजेन्ड्सलाई 5 विकेटले हरायो। 139 रनको विजय लक्ष्य पछ्याएको भारत लेजेन्ड्सले 18.4 ओभरमा 5 विकेट लक्ष्य पूरा गरेको थियो। अन्तिम 16को दोस्रो लेगको खेलमा जर्मन क्लब आरबी लेइपजिगसँग 3-0ले पराजित हुँदै टोटेनम हटस्पर च्याम्पियन्स लिग फुटबल प्रतियोगिताबाट बाहिरिएको छ। पहिलो लेगको खेलमा लेइपजिगले 1-0को अग्रता बनाएको थियो। समग्रमा 4-0को नतिजासहित जर्मन क्लब क्वार्टर फाइनलमा प्रवेश गरेको छ। मार्सेल सबिटजरले 10औं मिनेटमा गोल गर्दै घरेलु टोलीलाई अगाडि बढाएका थिए। 21औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै उनको टोलीले अग्रता दोब्बर बनाए। 21औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै उनले टोलीको अग्रता दोब्बर बनाए। बेन्चबाट मैदान छिरेका इमिल फोर्सबर्गले पहिलो टचमै गोल गर्दै 87औं मिनेटमा लाइपेजलाई 3-0को जित दिलाएका थिए। चोटले बिथोलिएको टोटेनहमले दोस्रो हाफमा सुधारिएको खेल पस्किएको थियो, तर गत सिजन अजाक्स विरुद्ध खेलिएको अप्रत्याशित नतिजाले इपेजिकसँग दोहोरिन सकेन। पहिलो हारसँगै यस सिजन समेत टोटनहम उपाधिविहीन हुने पक्का भएको छ। झम्सिखेल युथ क्लबले शहीद स्मारक बी डिभिजन लिग फुटबलमा पहिलो जित दर्ता गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा श्री कुमारी क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै झम्सिखेलले पहिलो जित निकालेको हो। झम्सिखेलको जितमा भुवन राई र मदन स्याङतनले 1-1 गोल गरे। पहिलो हाफ गोल रहित बराबरी खेलेको झम्सिखेलले दोस्रो हाफमा 2 गोल गरेको थियो। जितसँगै झम्सिखेलले 4 खेलमा 4 अङ्क जोडेको छ। अघिल्लो 3 खेलमा झम्सिखेलले 2 हार र 1 बराबरी गरेको थियो। श्री कुमारीले 4 खेलमा 3 अङ्क जोडेको छ। आगामी चैत्र 23 गतेसम्म चल्ने लिगमा 12 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। एक टिम ए डिभिजन लिगमा बढुवा हुनेछ भने अर्को टिम सी डिभिजन लिगमा घटुवा हुनेछ।
अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
लुम्बिनीको बृहत्तर विकासका लागि सरकारले काम गरिरहेको पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। प्रतिनिधि सभा अन्तर्गतको बैठकमा बीमा व्यवसाय हो वा सेवा हो भन्ने विषयमा अर्थमन्त्री युवराज खतिवडा र सांसद प्रेम सुवाल बीच बहस। कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी र पशुपति शमशेर जबरा नेतृत्वको राष्ट्र प्रजातान्त्रिक पार्टी संयुक्त बीच एकता। झम्सिखेल युथ क्लबले शहीद स्मारक बी डिभिजन लिग फुटबलमा पहिलो जित दर्ता गर्यो।
लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।